इमेजिन गरौँ यस्तो दुनियाँ जहाँ चाहिँ कुनै पनि कन्ट्रिजहरूले चाहिँ कसैको इकोनोमिक स्याङ्सन कसैले गर्यो भने सहन नपर्ने र आफ्नो फाइनेन्सियल वाल या आफ्नो इकोनोमी चाहिँ यति स्ट्रङ बनाउने कि भोलि कुनै पनि कन्ट्रीले उनीहरूलाई आक्रमण गर्दा या कुनै हिसाबले चाहिँ म्यानिपुलेसन गर्न खोज्दा उनीहरू इन्डिपेन्डेन्ट रहने र आफू एकदमै बलियो रहन सक्ने। सो त्यो खालको दुनियाँको कुरा गर्न खोजिएको छ अहिले। र यसको लागि चाहिँ किन बिटकोइन आवश्यक छ त र किन अहिले थुप्रै कन्ट्रीहरू चाहिँ किन बिटकोइनको स्टक पाइल, बिटकोइनको स्ट्राटेजिक रिजर्भ क्रिएट गर्न लागिरहेका छन् र सँगसँगै प्राइभेट कम्पनीज, पब्लिक कम्पनीजहरू पनि त्यस्तै हिसाबले खडा गर्न लागेका छन्। सो यो कुरामा चाहिँ हामीले डिस्कस गर्नेछौँ र अहिलेको टाइममा, अहिले 21औँ शताब्दीको यो टाइममा आएर चाहिँ सायद सानो कन्ट्री जस्तो हाम्रो नेपाल, भुटान जस्तो कन्ट्रिजहरूको लागि बिटकोइनको स्टक पाइल या बिटकोइन जम्मा गर्नुपर्ने एकदमै आवश्यक हुन गएको छ। किनभने बिग र पावरफुल कन्ट्रिजहरूले चाहिँ सानो कन्ट्रिजहरूलाई अहिले डोमिनेट गर्ने कुराहरूदेखि लिएर भनौँ केही घन्टामै कन्ट्रीलाई टेक ओभर गर्ने, उनको रिसोर्सेसहरूमा चाहिँ कन्ट्रोल लिने समेत कुराहरू आएको छ। र भोलि फ्युचरमा सायद यो ट्रेन्ड गयो भनेपछि we don't know होइन, जति सानो कन्ट्री हुन्छ, जति पावरलेस कन्ट्री, जति कमजोर देश हुन्छ, त्यति नै उनीहरू शक्तिशाली कन्ट्रीहरूको अन्डरमा जाने डर हुन्छ। किनभने अब यसरी राताराति कन्ट्रीले कसैले कसैलाई कब्जा गर्यो भनेपछि भोलि आफ्नो एसेट या आफ्नो पावर चाहिँ कसरी होल्ड गर्ने त, आफ्नो मेन चाहिँ आफ्नो एसेट चाहिँ आफ्नो सम्पत्ति चाहिँ कसरी बचाउने कन्ट्रिजहरूले चाहिँ, त्यो विषयमा चाहिँ कुरा गर्न चाहँदैछु मैले। र त्यसको लागि केही बुँदाहरू चाहिँ तपाईँहरूलाई प्रेजेन्ट गर्न चाहँदैछु। र यो चाहिँ not just countries, हामी सामान्य मान्छेमा पनि लागु हुन्छ। Why we need bitcoin होइन, why we need crypto currency. र अहिलेको दुनियाँमा चाहिँ अब यो एउटा रहरभन्दा पनि करको फेजमा गइसकेको छ हामी। र रिसेन्ट केही भएका जियोपोलिटिकल कुराहरूलाई पनि रिलेट गरेर मैले चाहिँ यो भिडियोमा चाहिँ तपाईँहरूलाई सेयर गर्नेछु। सो फर्स्ट थिङ फर्स्ट, स्वागत छ तपाईँहरू सबैजनालाई, thank you for your support. र पहिलो बुँदा रहेको छ, पहिलो पोइन्ट रहेको छ जियोपोलिटिकल एङ्गल। जियोपोलिटिकल एङ्गलमा चाहिँ के हेर्न सक्छौँ भने हामीहरूले जसरी रसिया युक्रेनको वार ब्रेक भयो, त्यसपछि चाहिँ के भयो भने रसियन एसेटहरू सबै कति बिलियन्स अफ डलर थियो, त्यो सबै एसेटहरूलाई चाहिँ युरोपले, युएसले सबैले फ्रिज गरे। उनीहरूले थुप्रै कन्ट्रीमा चाहिँ आफ्नो एसेटहरू होल्ड पनि गर्ने गर्थे र त्यो हुने बित्तिकै रसियाको आफ्नो एसेट अरू कन्ट्रीको अन्डरमा भएर उसलाई अहिले घाटा पनि लागेर उसले यदि त्यसलाई क्रिप्टो करेन्सी बिटकोइनको रूपमा आफूले होल्ड गरेको हुन्थ्यो भने यो इकोनोमिक स्याङ्सनबाट ऊ चाहिँ प्रुफ हुन्थ्यो र ऊ चाहिँ यसबाट आफ्नो एसेटलाई आफै आफ्नै अन्डरमा राख्न सक्ने थियो। र जसले गर्दा चाहिँ बिटकोइनले चाहिँ यस्तो स्याङ्सन्सहरूको यस्तो चिजलाई चाहिँ बाइपास गर्न पनि हेल्प गर्छ, किनभने कन्ट्रिजले आफ्नो कन्ट्रोलमै राख्ने गर्छ यस्तो कुराहरू, आफ्नो एसेटहरूलाई चाहिँ। त्यो कारणले गर्दा मुख्य हो। र यसले चाहिँ भोलि यिनीहरूले यो बिटकोइनलाई या क्रिप्टोलाई युज गरेर भोलि ट्रेड गर्न पनि सक्छन्, भोलि उनीहरूले आफ्नो कन्ट्रीलाई चाहिने रिसोर्सेसहरू इम्पोर्ट र एक्सपोर्टमा पनि युज गर्न सक्छन्। सो जियोपोलिटिकल रूपमा चाहिँ बिटकोइन एकदम आवश्यक हुन गएको छ र सानो कन्ट्रिजहरूको लागि स्पेसल्ली, किनभने ठुलो कन्ट्रिजहरूले अहिले वर्ल्ड वाइड सबै कन्ट्रिजहरूलाई अलिकति त्यो खालको सिनारियो क्रिएट भएको हेर्दा चाहिँ मेनली अब जुन अहिले युएस र भेनेजुएला कुरा देखियो, अब युएसले क्युबादेखि लिएर ग्रिनल्यान्डसम्मको कुरा गरिरहेको छ, चाइनाले ताइवानको कुरा गरिरहेको छ होइन, रसियाले युक्रेनसँग कुरा गरिरहेको छ। सो यो कुराहरू धेरै आइराखेको छ र योले पनि देखाउँछ कि अब अलिकति भनौँ न, मैले अघि पनि भने रहरभन्दा करको फेजमा गएको छ, स्पेसली स्मल कन्ट्रिजहरूको लागि चाहिँ र अलिकति कमजोर कन्ट्रीहरूको राष्ट्रहरूको लागि चाहिँ। र सेकेन्डमा हुन गएको छ स्याङ्सन्स जुन गर्ने गर्छन् शक्तिशाली कन्ट्री, यसबाट पनि बिटकोइन चाहिँ अलिकति बचेर बसेको छ, यसबाट अछुतो छ। किन भनेपछि जसरी पोस्ट 2022मा चाहिँ जब रसियामा स्याङ्सन्सहरू लाग्यो त्यसपछि उसले क्रिप्टोमा ट्रान्जेक्सन गर्न थाल्यो, नर्थ कोरियाले त एक्टिभली क्रिप्टो करेन्सी युज पनि गर्छ। सो यो हिसाबले उनीहरूले चाहिँ ट्रान्जेक्सनहरू गर्न थाल्यो र आफ्नो इकोनोमीलाई चाहिँ केही नभए पनि इन्टरनेसनल रूपमा चाहिँ कारोबार सहजै भयो र उनीहरूको आफ्नो एसेट चाहिँ उनीहरूसँग हुन गयो। र अहिले पनि यो सायद ब्रिक्स कन्ट्रिजहरू जो चाहिँ भनौँ न यो ब्रिक्स नेसनहरू भन्छ, उनीहरू पनि आफ्नो एउटा न्युट्रल करेन्सी या कुनै क्रिप्टो करेन्सी या डिजिटल करेन्सी युज गर्नुको कारण के हो भने भोलि युएस पेग डलरमा चाहिँ नगएर कुनै न्युट्रल जो चाहिँ भोलि कसैले कन्ट्रोल गर्न सक्दैन त्यसमा चाहिँ जान पनि खोजेका छन्। सो त्यही नै हो, यो फेरि पनि आवश्यकता देखाउँछ सानो कन्ट्रिजको लागि चाहिँ किन बिटकोइन क्रिप्टो करेन्सी आवश्यक छ भनेर चाहिँ। र इकोनोमिक हेज, बिटकोइनको लिमिटेड सप्लाई छ, 21 मिलियन मात्र बिटकोइनको सप्लाई रहेको छ वर्ल्ड वाइड। त्यसमध्येमा मिलियन कति 4-5 मिलियन बिटकोइन त अब सायद फरेभर लस्ट नै भइसकेको छ होइन। र योभन्दा बाहेक चाहिँ के छ भने दुनियाँभरिको कन्ट्रिजहरूलाई चाहिँ एउटा मेन प्रब्लम के छ भने करेन्सी डिभेस्टमेन्ट र इन्फ्लेसनको एकदम मेजर प्रब्लम छ।
किन भनेपछि हरेक कन्ट्रीलाई पैसा नै प्रिन्ट गर्ने हुन्छ र जसले गर्दा इन्फ्लेसनलाई सपोर्ट, इन्फ्लेसनलाई चाहिँ पुस गर्छ र हरेक दिन कस्ट अफ लिभिङ बढ्दै गएको छ र कन्ट्रीको डेप्ट पनि त्यही हिसाबले बढ्दै गएको छ। किनभने कन्ट्रीहरूले, गभर्मेन्टहरूले के गर्छ भने चाहेको amount of money they print र उनीहरूले आफ्नो पोलिटिकल एजेन्डा पुरा गर्नु लागि इन्भेस्ट गर्छ या काम गर्छ। त्यो मध्येको कतिपय पैसाहरू राइट काममा युज हुन्छ भने कतिपय पैसाहरू फेरि रिचकै पकेटमा गएर एन्ड हुने गरेको छ, बिजनेसम्यानहरूको पकेटमा एन्ड हुने गएको छ। नेगेटिभ वेमा भन्न खोजेको भने के कहीँ न कहीँ चाहिँ सामान्य जनताभन्दा अलिकति वेल अफ मान्छेहरूकै बिजनेसेसमा उसमा चाहिँ जाने गरेको देखिन्छ, जसले गर्दा रिच are getting richer र पोर are getting poorer भन्ने एउटा भनाइ पनि छ। सो अब बिटकोइनले चाहिँ योलाई ठ्याक्कै ब्रेक गर्छ, किनभने बिटकोइन कुनै एउटा सिङ्गल कन्ट्रीले प्रिन्ट गर्न सक्दैन, सिङ्गल कन्ट्रीले कन्ट्रोल गर्न सक्दैन। यसले चाहिँ जो कन्ट्रीसँग बिटकोइन छ उसले चाहिँ उसको पावर उहीसँग होल्ड हुन्छ, not just country, human मान्छे, सामान्य मान्छेहरूको उसको पावर उनीहरूसँगै होल्ड हुन्छ। र चाहिँ जुन यो हाइपर इन्फ्लेसनको कुराहरू हामीले देख्छौँ, यो अर्जेन्टिना, जिम्बाब्वे, ल्याटिन अमेरिकन कन्ट्रिजहरू, अफ्रिकन कन्ट्रिजहरूमा हाइपर इन्फ्लेसन छ। यस्तो हाइपर इन्फ्लेसनको फेजहरूलाई चाहिँ बिटकोइनले टोटली इलिमिनेट गर्छ, किनभने आज 100 रुपियाँको भ्यालु छ, थाहा छैन हाइपर इन्फ्लेसन हुने फेजमा भोलि एक महिनापछि त्यो 100 रुपियाँ 1 रुपियाँ पनि बराबर हुँदैन। सो त्यो खालको हेज, त्यो खालको भनौँ न डिभेस्टमेन्ट, त्यो खालको इन्फ्लेसनलाई चाहिँ होल्ड कन्ट्रोल गर्नुको लागि बिटकोइन एकदम आवश्यक छ। र सानो कन्ट्रिजहरू जहाँ चाहिँ सानो सानो कुराहरू पोलिटिकल फ्याक्टरदेखि लिएर इकोनोमिक फ्याक्टरहरूले एकदम इम्प्याक्ट गर्ने गर्छ र त्यहाँको गभर्मेन्टहरूले चाहिँ अलिकति इरेस्पोन्सिबल रूपमा नै मनी प्रिन्टिङ पनि हुने गरेको देखिन्छ थुप्रै कन्ट्रिजहरूमा। सो त्यो कुराहरूलाई कन्ट्रोल गर्छ। र फोर्थमा चाहिँ डाइभर्सिफिकेसन को बेनिफिट पनि छ। र डाइभर्सिफिकेसन बेनिफिटमा चाहिँ मेनली के छ भने फियाट र स्टक यस्तो मार्केटहरू चाहिँ एकदम क्राइसिस सँग या मार्केटको ट्रेन्डसँग एकदमै रिलेटेड हुन्छ। मार्केट क्र्यासहरू भयो भने थुप्रै करोडौँ अरबौँ रुपियाँ वाइप आउट हुन्छ एकै दिनमा मार्केटमा। तर बिटकोइन यो क्रिप्टो करेन्सी चाहिँ अलिकति कम्पेरिटिभली क्र्यास प्रुफ छ र यो चाहिँ एउटा आफ्नै एउटा डिफ्रेन्ट टेक्नोलोजी भएको भएर र यसमा चाहिँ एउटा ट्रस्टको सिस्टम बिल्ड भइसकेको भएर, ट्रस्टको सिस्टम कसरी बिल्ड छ किनभने ट्रस्टलेस छ र ट्रान्सप्यारेन्ट छ, त्यो कारणले गर्दा चाहिँ अलिकति यो क्र्यास प्रुफ छ भन्ने गरिएको छ। सो त्यो हिसाबले गर्दा अलिकति डाइभर्सिफाइड एङ्गलबाट पनि कन्ट्रीहरूलाई चाहिँ सायद बिटकोइन या क्रिप्टो करेन्सीमा इन्भेस्ट गर्नुपर्ने देखिन्छ, जसले गर्दा चाहिँ उनीहरूको कन्ट्री अलिकति इकोनोमिकली वेल पोजिसन पनि हुनसक्छ र सँगसँगै चाहिँ डिजिटल इकोनोमीलाई अहिले सपोर्ट पनि गर्ने गर्छ। र अहिले डिजिटल इकोनोमी हरेक कन्ट्रीलाई चाहेको कुरा छ र तिनीहरू यदि बिटकोइन या क्रिप्टो करेन्सीलाई लिएर जान्छन् भने लङ टर्ममा एकदमै बेनिफिट पनि छ। अर्को कारण रहेको छ ब्रोडर इम्प्याक्ट, जसमा चाहिँ मेनली बिटकोइन चाहिँ किन चाहिएको छ भने not just small countries या सामान्य हामी जस्तो मान्छेहरूलाई पनि, किनभने कुनै पनि यदि अथोरिटेरियन गभर्मेन्ट भएको कन्ट्री छ, जस्तै हामीले हेरौँ अब चाइना या नर्थ कोरिया या क्युबा, जहाँ चाहिँ अलिकति भनौँ गभर्मेन्टले नै धेरै कुरा कन्ट्रोल गर्ने गर्छ, त्यस्तो कन्ट्रिजहरूमा चाहिँ बिटकोइन किन आवश्यक छैन, मान्छेले आफ्नो एसेट आफ्नो अन्डरमा राख्न पाउने भयो, उनीहरूले चाहिँ कतै गभर्मेन्टले त्यो कुरालाई म्यानिपुलेट गर्न पाउने भने उनीहरूले चाहिँ चाहेको बेलामा चाहिँ खोज्न सक्ने भने गोल्ड तपाईँसँग फिजिकल क्यास छ भने गभर्मेन्टले any time they can take it होइन, किनभने त्यो फिजिकल गोल्ड छ, फिजिकल क्यास हुन्छ। तर बिटकोइन क्रिप्टो करेन्सी तपाईँसँग 22-24वटा एउटा वर्डको पासवर्ड हो या तपाईँसँग एउटा सानो पेन ड्राइभमा तपाईँले होल्ड गर्न सक्नुहुन्छ। सो र अर्को कारण रहेको छ एडप्सन ट्रेन्ड, जुन छ अहिले हामीले देख्न सक्छौँ। केही वर्ष अगाडि एल साल्भाडोरले आफ्नो लिगल टेन्डरै बनाएको थियो बिटकोइनलाई। उसले त अहिले हरेक दिन सायद एउटा बिटकोइन किन्ने पनि गर्छ। ऊ एकदम प्रो बिटकोइन छ। उसको चिया पसलदेखि सामान्य खाजा पसलमा पनि बिटकोइनमा पेमेन्ट गर्न मिल्छ। गभर्मेन्टले एकदमै प्रोएक्टिभली बिटकोइन मा चाहिँ इन्भेस्टमेन्ट गरेको छ। त्यहाँ चाहिँ के भएको देखिन्छ भने उनीहरूले चाहिँ केही वर्ष स्टार्ट गरेदेखि अहिलेसम्ममा चाहिँ उनीहरूको नेसनल रिजर्भ पनि बढ्दै गएको देखिन्छ र बिटकोइनको प्राइस जब अल टाइम हाई थियो त्यसपछि उनीहरू एकदम मिलियन्स अफ डलरमा प्रफिटमा पनि भएको देखिन्छ। सँगसँगै जापान हाम्रो छिमेकी कन्ट्री, सरी भुटान, सँगसँगै हाम्रो भुटान छिमेकी कन्ट्रीले एक्टिभली बिटकोइन माइनिङ पनि गर्छ। उसले त आफ्नो नेसनल आइडेन्टिटी कार्डहरू इथेरियम नेटवर्कमा लन्च पनि गरिसकेको छ र उसले आफ्नै बिटकोइन रिजर्भ, स्ट्राटेजिक बिटकोइन रिजर्भबाट चाहिँ एउटा सिटी नै डेभलप गर्ने पनि कुरा गरेको छ। सो यो सबै कुरा एक्टिभली किन इम्पोर्टेन्ट छ भनेपछि सानो कन्ट्रिजहरूलाई still take a time to get into Bitcoin, किनभने अहिले बिटकोइनको प्राइस कम्पेरिटिभली एकदमै लो छ यदि हामीले नेक्स्ट 5-10 इयर्सको फ्युचरमा हेर्छौँ भनेपछि। र त्यो इम्प्याक्टले हेर्ने हो भने भोलि फ्युचरमा चाहिँ सानो कन्ट्रिजहरूले एउटा सानो बिटकोइन एकुमुलेट गर्न उनीहरूले आफ्नो जिडिपीको बिग पोर्सन अलोकेट गर्नु पर्न सक्छ कम्पेयर टु अहिले। अहिले अब एउटा सामान्य रूपमा एल साल्भाडोरले अहिले एउटा बिटकोइन किन्न सकिरहेको छ भने चाहिँ why not नेपालले पनि त्यो कुरा गर्न सक्छ। सो त्यो एङ्गलबाट हेर्दा सामान्य मान्छेले पनि, हामीले पनि केही 100, 200, 500, 1000 रुपियाँ इन्भेस्ट गरे पनि अलिकति पनि बिटकोइन एकुमुलेट गर्न सक्छौँ। त्यो खालको एङ्गलले पनि हेर्नुपर्छ। र हामीहरूले अब यो अहिले स्लोली एडप्सन चाहिँ कसरी गइरहेको छ भने हिजो अस्ति के एक दुईवटा कन्ट्रिजहरूसँग थियो केही वर्ष अगाडि पनि, अहिले चाहिँ 18-20वटा कन्ट्रीले एक्टिभली बिटकोइनको स्ट्राटेजिक रिजर्भ बिल्ड गर्न लागेका छन्। युएस त अहिले आफ्नै युएसले नै यसको लिड गरिसकेको छ। सो चाँडै हामीले अरू कन्ट्रिजहरू पनि यसमा आउनेछन् र अलिकति डेभलपिङ अन्डर डेभलप कन्ट्रिजहरूलाई त अझै हतार किन गर्नुपर्छ भने भोलि यो सबै डेभलप कन्ट्रिजहरू यसमा आयो भने there will be no more Bitcoin left for the poor and developed country, under developed countries है। सो त्यो भएर र हामी जस्तो सामान्य मान्छेको लागि पनि बिटकोइन नरहन सक्छ। सो त्यो भएर we need less develop yeah developing countries to hold more Bitcoin. We need हामी जस्तो एकदमै सामान्य मान्छे या normal people to hold Bitcoin र क्रिप्टो करेन्सी। सो त्यही नै हो, Bitcoin is the future of national reserve, not just for countries, for human also, for हामी चाहिँ सामान्य मान्छेहरूको लागि पनि हाम्रो पनि एउटा एसेटलाई बचाउने एउटा उपाय हो बिटकोइन फ्युचरको लागि हेर्ने हो भने। यदि तपाईँले यो कन्टेन्ट मन पऱ्यो प्लिज लाइक सब्सक्राइब गरिदिनु होला र केही छ भने कमेन्ट पनि गरिदिनु होला। Thank you very much.